साथीहरू नमस्कार, मेरो नाम अमित घिमिरे, घर झापा। आजको कथाको शीर्षक रहेको छ भाउजूले बाथरुममा लाडो चुसेको कथा। त्यो दिन त्यो रात सम्झिँदा पनि लाडो ठन्केर आउँछ। सायद भाउजूको पनि पुतीबाट पानी झर्यो होला। कुरो 4-5 वर्ष अगाडिको हो। म गाउँबाट त्यही दिन मात्र काठमाडौँ आएको थिएँ। काठमाडौँमा दाइ र भाउजू हुनुहुन्थ्यो। भाउजू साह्रै च्वाक राम्री देखिनुहुन्थ्यो। मलाई पनि भाउजू देख्न साथ झिक्न मन लागेर आउँथ्यो। म काठमाडौँ आएर सरासर दाईको कोठामा गएँ। कोठामा भाउजू मात्र हुनुहुँदो रहेछ। अनि मैले दाई खोइ भनेर भाउजूलाई सोद्धा दाई कामको सिलसिलाले एक महिना जतिको लागि नेपालगञ्ज जानुभएको रहेछ। त्यति बेला लगभग 6 बजेको थियो। अनि म हात खुट्टा धुन गएँ र भाउजू खाना बनाउन लाग्नुभयो। केही समय रेस्टपछि मलाई भाउजूले खाना खान बोलाउनु भयो। खाना खाने क्रममा भाउजूको बुब्स देखियो र मेरो लाडो ठनक्क ठन्क्यो र म आफैले सम्हाल्न सकेन र शौचालयतिर गएँ र हस्तमैथुन गर्न थालेँ। शौचालयको ढोका बन्द गर्न बिर्सेछु। मेरो पछि पछि भाउजू पनि आउँदै हुनुहुँदो रहेछ। भाउजूले आएर अचानक शौचालयको ढोका खोल्दा म झसङ्ग भएँ, झस्किएँ र हतपत हत्तनपत्त आफ्नो प्यान्ट सुरुवाल माथि सारेँ। तर के गर्नु, भाउजू पनि त्यति लाटी त हुनुहुन्न थियो। अनि भाउजूले मलाई सोध्नुभयो, बाबु के गर्नुभएको हो? अनि मैले सहजै जवाब दिएँ, सु गरेको, तर ढोकामा चुकुल लगाउन बिर्सेछु। अनि भाउजूले मलाई फेरि भन्नुभयो, मलाई त्यति लाटी नसम्झिनु न बाबु, मलाई त हजुरको सबै कुरा थाहा भइसक्यो। अनि फेरि भाउजूले भन्नुभयो, म हुँदा हुँदै हजुरको हातले यति धेरै कष्ट किन गर्नु पर्थ्यो, मलाई भनेको भए त म अघि नै काम गरिदिइहाल्थेँ नि, भाउजूले भन्नुभयो। अनि म लाजले टाउको निहुराएर बसेँ। अनि फेरि भाउजूले भन्नुभयो, नलजाउनु बाबु, नलजाउनु। अनि त्यति भनी भाउजूले मेरो लाडो च्याप्प समात्नुभयो र कत्रो हो बाबु तपाईँको त, कति लामो हो भन्दै बिस्तारै खेलाइदिनु भयो। अनि मैले पनि साह्रै आनन्द आयो। अनि मैले पनि बिस्तारै सबै लाज भुल्दै गएँ। अनि भाउजू भुइँमा थुचुक्क बस्नुभयो। भाउजूले मेरो ट्राउजर तल सार्नुभयो। तल सारेर आनन्दका साथमा म उभिरहेँ। अनि भाउजूले मेरो लाडो च्याप्प समातेर आफ्नो मुखमा अट्टै नअट्टै हलाएर आनन्दले चुस्न थाल्नुभयो। अनि मलाई पनि साह्रै आनन्द आयो र भाउजूलाई लाडो चुसाउँदै उभिरहेँ। 5 मिनटपछि जति मेरो लाडोबाट फुसी झऱ्यो। त्यसपछि मलाई पनि साह्रै आनन्द आयो। अनि भाउजूले मलाई खाना खाएर सँगै सुत्ने कुरा गर्दै हामी देवर भाउजू शौचालयबाट निस्क्यौँ। खाना खाएर देवर भाउजूसँगै चिकामारी गर्दै सुते। दोस्रो भाग पनि आउँदैछ साथीहरू, पर्खिनुहोला। र आजलाई यति नै।